परेछु म त। आशय साहब, तपाईँको सेन्टर जेलमा चिर्लुम चम चिर्लुम चम।
चुर्लुम च्वाम चाहिँ होइन, अहिले बाहिर ल्याएर पानीमा चोपालिदिन्छु अनि देख्छ चुर्लुम च्वाम।
ओ आशय साहब, तपाईँ घर चाहिँ कहाँ नि? बोल्नु भएन, रोल्पा रुकुमै रहेछ नि। अलि विकसित ठाउँ घर भए त यस्तो दुर्गममा जाइरहन किन आउनुहुन्थ्यो र?
अहिले बोल्दै गर्न।
ए बोल्नुपर्छ क्या आशय साहब, मान्छे मान्छेमा नबोलेर के गर्नु? एकछिन है आशय साहब, मेरो साथमा यी कौडा रहेछ, एक दुई चरण दाजुभाइ भिड्ने त। यो कौडा खेल्ने बानी लगाएपछि पनि तल तल लाएर हैरानै हुँदो रहेछ भने।
चुप लाग साले।
सर, बाहिर मान्छेहरू भेट्न आउँछ।
ल तपाईँ यहाँ ड्युटीमा बसिराख्नुहोस्, म हेरेर आउँछु।
हस् सर।
क्या हो, के पर्यो?
त्यो माग्ने हाँडीफोरलाई त्यसै थुनामा राखेर हाम्रो पैसा उठ्ला छैन हजुर, त्यसलाई छुटाएर पैसा खोज्न पठाउनु पर्यो।
आउनुहोस् भित्र आउनुहोस्।
तिम्रै निम्ति हो नि प्यारी मिरमिरी झ्यालैमा, कौडा खेल्नाले परियो जेलैमा।
तपाईँहरू मध्ये एकजना मात्र आउनुहोस्।
माग्ने बुढा अर्काको पैसा नतिरेर खरमा पर्यो, अब के गर्छौ त?
म त अब जे पनि गरौँला नि, बरु तिमीहरूको पो पैसा डुबेछ, तिमीहरू चाहिँ के गर्छौ नि?
बुढो गोरुको छाला भन्दा पनि चाम्रो रहेछ यो बुढो त। ओइ बाहिर आइज, ल आइज। ल अब तँलाई उहाँहरूको पैसा तिर्ने शर्तमा छोड्दैछु, तिरिनस् भने फेरि यहीँ ल्याएर झाकिदिन्छु। ल यहाँ ल्याप्च लगा, यो दायाँ अनि अर्को बायाँ। ल बायाँ, पैसा तिर्छ छैन त?
अब पैसा तिर्ने सम्भावना त त्यति छैन, अब जानलाई चाहिँ जाउँ न अहिले। आशय साहब, अब यो दिनभरि पैसा खोज्न गए पनि बिहान बेलुका भात खान चाहिँ यहाँ आउनु मिल्दैन?
किन? बाजी।
ओहो, यस्तो गनाउने दौरा सुरुवाल माग्ने बुढोले दाउमा राखेर के गर्ने? नलाउ भने जितिहाल्यो।
हो फुइन लगा, ए कति नै एकचोटि जित्या थियो फुर्ती लाउनु थाल्छ। अब मेरो दाउ परोस् न, तिमीहरूको कागजका लुगा कसरी खोल्दो रहेछ मलाई थाहा हुन्छ। ए मेरो बिहेको स्टकआउट हान्ने हो त?
हान्ने पैसा खोज्छु भनेर घर कौडा हान्नेलाई नहानेर कसलाई हान्ने?
गाउँको गन्ने मान्ने मान्छेलाई हान्ने सान्ने गोद्ने भनेर होच्याउने काम नगर है, म त फेरि लात्ताल दिएर बारीको बाटोमा पुर्याइन्छु नि।
राम्रो मुखले भन्दा अझ मुखमुखै लाग्छ तँलाई मर्या स्याल।
यो राइफलको चाहिँ मुख अलि चर्को रहेछ है, पुलिसले भोलिसम्मको म्याद मलाई दिइसकेपछि तिमीहरू के खान आएको? तिमीहरू गइहाल गइहाल, तिमीहरू गइहाल, तिमीहरू
ए गइहाल।
हात नहाल, हात नहाल भनेको, हात नहाल भने टोपी खास्यो मेरो, टोपी खास्यो भन्ने बोल्नु पर्छ मैले, कसै हात नलाउने मान्छेलाई। ए बाउ, बाउले पनि एक चार हात हाल्यो नि तै।
होइन बाउलाई सिक्या हो।
होइन, अब यत्रो कुटाइ खाइसकेको थियो, तिमीहरूको पैसा तिर्नु पर्दैन भनेर खुसीले नाच्या नि।
चुप।
चुप होइन क्या, यता आउनुहोस् यता आउनुहोस्। देख्यो होइन गति, यी 2000 3000 4000 तिर्नुपर्ने साहुहरूले कसरी पाक्क र पुक्क हाने। यसरी पाक्क र पुक्क गर्दा गर्दै भरे मेरो ज्यान तलमाथि पऱ्यो भने डुब्छ को? तिम्रो 53,000 कसले तिर्छ? तिम्रो बाउले तिर्छ? दिमागमा केही घुसै घुसेन? हो, सबभन्दा राम्रो उपाय यी भारे बुढीहरू सबैका पैसा तिमी तिर्देऊ, म डक्कै तिमीलाई गनिदिन्छु।
ल पहिलो पटक साह्रै मनासी कुरा गरे यो माग्ने बुढोले राइफल पड्काएर।
ल ल
तिम्रो कति? 2000। ल
जाऊ, भैँसी।
तिम्रो कति?
1500।
1500। ल
भाग दसरी त्यसलाई।
तिम्रो कति?
मेरो 500।
500।